के फेरि आन्दोलन गर्न आउनुभयो?
कहाँ आन्दोलन गर्ने अब त?
अब के हुने भयो?
अब सम्झौता गरेर आउने हो,
ए भयो।
मिलापत्र गर्न आउने आएको।
ए, अनि के हुने भयो अब?
अब हामीहरूको जो माग बुँदा थियो
त्यो सम्बोधन भयो?
त्यो समन्वय भयो, पारदर्शिक भयो। सिडिओ साहेबको भनाइ एकदम पारदर्शिक छ। ल म त्यो पुल बन्नलाई, कलभर्ट बन्नलाई पारदर्शिक वातावरण बनाइदिन्छु, अनि त्यो कलभर्ट बन्नलाई सहज वातावरणमा बनाइदिन्छु। ल तपाईँहरू जानुहोस्, ठिक छ, ओके, हामी त्यो पनि ताला खोलिदिनुहोस्, हामी खोलिदिन्छौँ।
तपाईँहरू ताला खोलिदिनुहुन्छ, उता कलभर्ट बन्न सुरु हुन्छ अब?
सुरु हुन्छ, एकदम पारदर्शिक वातावरण छ।
ए ल हस् हस्। दर्शकवृन्दहरू, केही समय अगाडि लगभग करिब 3 घन्टा अगाडि यो बबई सब डिभिजन वन कार्यालयमा वार्ड नम्बर 4 का स्थानीयहरू आएर यहाँ आन्दोलन गरिरहेका थिए र यहाँ तालाबन्दी पनि गरिरहेका थिए। स्थानीयहरूको आन्दोलन 3 घन्टा नहुँदै एउटा सहमतिमा आएको छ र आन्दोलन सफल भएको छ भनेर उहाँहरूले चाहिँ खुसी पनि मनाइरहनु भएको अवस्था छ। हामी चाहिँ सहमति गर्न तयार छौँ भनेर ताला खोल्न त्यहाँको टिमहरू, जो जो अगुवाहरू, बर्गरहरू, त्यहाँको वन समुदायका अध्यक्षहरू लगायत वडा अध्यक्ष सहितको टिम यहाँ सहमति गर्न आएको छ। बडघर वडा अध्यक्ष लगायतको टिमले सिडिओ साहबलाई पनि धेरै धेरै धन्यवाद समेत ज्ञापन गर्दै अब यो ताला खोल्ने कार्यक्रम भइरहेको छ। अब हामीले ताला खोलेको तपाईँलाई दृश्य अब देखाउन गइरहेका छौँ। अब केही समयमा सहमति हुँदैछ।
त्यो अनुसारलाई उहाँ भागेर हिँडिहाल्नुभयो। त्यो नभाग्नु पर्ने नि, र आज उहाँलाई भाग्नु नपर्ने नि त। हामीले के गर्छौँ र, हामी त मानिस हौँ नि। एउटा उहाँले त हामीले बोलाएर भाग्नुभयो।
अनि डर पनि त हुनसक्छ नि त अब यहाँ होइन, सुरु त्यत्रो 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 होइन, गामै उल्टेर आएको थियो होइन, अब यहाँ त डर पनि त।
होइन, त्यस्तो डर होइन। अब कर्मचारी अफिसमा बसिरहेछ, कर्मचारी अफिसमा बसिरहेछ भने त्यसको लागि अब प्रशासन प्रहरीहरू पनि हुनुहुन्छ, त्यस्तो जाने हुन्थेन नि त। हामी पनि मानव हौँ नि त। त उहाँले डराउने कुरै थिएन, नडराउनु पर्ने त। हिजो उहाँ जानुभयो भए त उहीँ हामीले जे गर्नु त कुटपिट त उहाँ भइहाल्थ्यो नि त। जानुभएको थियो त स्थलमा, त केही पनि गरेन उहाँले। सहमति ल ठिक छ आउनु होला भन्यो, भन्नु आफै गयो। त्यसमा दुःख लाग्यो क्या, जनताहरू त्यसो ओर्लेर आयो र जनता त्यसरी चाहिँ तालता पनि मारेको। यत्रो जनता आउनुभयो, उहाँ खुद आफै भन्नुभयो कि ठिक छ आउनु होला भनेर, सहमति गर्न गरौँला भनेर, अनि आफै भागेर जाने, त्यो तरिका होइन नि त।
सहमति गर्न अनि
जनता आक्रोशित नहुनु त।
अब के भयो, के हुने भयो त अब?
अब के हुने भयो भनेपछि हामी जिल्लामा गयौँ होइन, सिडिओ साहबले चाहिँ राम्रो चाहिँ उहाँले एउटा प्रस्तावहरू ल्याउनु भयो, ठिक छ, गल्ती त तपाईँहरूले गर्नुभएकै हो, कमसेकम प्रशासनमा पनि जानकारी गराउनु पर्ने हो, पुल बनाउँदैछु भनेर, तर गर्नु भएन। तर खैर ठिकै छ, हजुरले चाहिँ आफ्नो त्यो पुल चाहिँ निर्माण गर्नुहोस् ठिक तरिकासँग, तर ताला चाहिँ धेरै दिनसम्म त्यो बन्द गर्नु हुँदैन, गएर चाहिँ ताला खोलिदिनु।
ए तपाईँले चाहेको नि त्यही हो।
हामीले चाहेको त्यही हो, सहमति भयो हाम्रो त।
सहमति भयो। हाम्रो कालभर
डिएफओ साहब पनि हुनुहुन्थ्यो तपाईँ त्यहाँ छलफलमा कि के हो?
डिएफओ साहब हुनुहुन्न थियो,
को को हुनुहुन्थ्यो?
हाम्रो सिडिओ साहब मात्रै हुनु, सिडिओ साहब मात्रै हो।
सिडिओ साहब हुनुहुन्थ्यो।
ए
हामी डिपोसँग गएनौँ, हामी सिधै जाने प्रशासनमा सिडिओ साहबसँग। तर चाहिँ नियमअनुसार चल्नुपर्छ। अनि हामीले भन्यो होइन, हामीले नियम कानुन अनुसार नै चलेको, दुई वन समिति सहमति भएर अनि हामीले जाने सब वन डिभिजन कार्यालयको प्रमुख ज्यू पनि हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभयो त्यो बनाउनुहोस् भनेर, सबैले हिँड्नुपर्छ, बाटो सबैले चाहिन्छ, ठिक छ बनाउनु होला भन्ने कुरो गर्नुभयो।
ए बिचमा
त हामीले त जानकारी त गराएकै हौँ होइन।
ए
अब उहाँले गराउनु पर्ने जिल्लामा हो नि त, हामीले त होइन, हाम्रो त साराजना नगरमा हो नि त।
ए यहाँ सब डिभिजनमा जानकारी भएको,
सब डिभिजनमा जानकारी भएको,
यहाँबाट अगाडि बढेन यो कुरा।
बढेन, यहाँबाट उहाँले बढाउनु भएन।
5 गते दिउँसो अन्दाजी 1 बजेको समयमा जिल्ला बर्दिया बारबर्दिया नगरपालिका वडा नम्बर 6 स्थित रहेको यो छ हो नि त बबई सब डिभिजन वन कार्यालयमा जिल्ला बर्दिया बारबर्दिया नगरपालिका वडा नम्बर 4 बैरिया र जगतियाका स्थानीय जनप्रतिनिधि नागरिकहरू यस कार्यालयमा उपस्थित भई बैरिया र जगतिया हुँदै गुलरियातर्फ जाने बाटो बन्दै गरेको कलपोटको विषयमा विवाद सिर्जना भएको हुँदा उक्त ठाउँका स्थानीय बासिन्दाले जिल्ला बर्दिया बारबर्दिया नगरपालिका वडा नम्बर 6 स्थित रहेको बबई सब डिभिजन वन कार्यालयमा विरोध प्रदर्शन गरी कार्यालयमा सम्झौता गर्ने कर्मचारी नहुँदा कार्यालयमा तालाबन्दी गरी अगुवा व्यक्तिहरू जिल्ला प्रशासन कार्यालय गुलरिया बर्दिया गई सम्झौता गरी उक्त रोकिएको कलपोट निर्माण कार्यलाई पुनः सुचारू गर्ने र बबई सब डिभिजन वन कार्यालयमा तालाबन्दी गरिएको ताला खोल्ने भनी स्थानीय जनप्रतिनिधि तथा स्थानीय बासिन्दाहरूको उपस्थितिमा आज मिति 2083 साल 3 महिना 5 गते साँझ 7 बजे, 7 बज्न लाग्यो होला होइन, यस कार्यालयको तालाबन्दी पूर्ण रूपमा खोली हामी तपसिलका मानिसहरूले सही छाप गरिदियौँ भने होइन। साक्षीहरू जिल्ला बर्दिया बाह्र त्यो अब तपाईँहरू हुन्छ, अब सिग्नेचर गर्नुहोस्। ल सबैले आफ्नो नाम भएको अगुवा आउनु त राधेश्याम हो।
ल ल
यसको अगाडि यो अगाडि यसको अगाडि।
सम्पूर्ण नमस्कार छ। हिजो हाम्रो बारबर्दिया नगरपालिका वार्ड नम्बर 4 बैरिया र जगतिया जाने जुन बाटोमा बनिरहेको कलभर्ट थियो, त्यसमा यही सब डिभिजन कार्यालयका कर्मचारीहरू गएर सरिया काटन काम गर्नुभएको थियो र त्यसमा सारा जनता आक्रोशित भएर आउनुभयो यहाँ सब वन डिभिजन कार्यालयमा। र खुद चाहिँ यहाँको जुन प्रशासक प्रमुख हुनुहुन्छ हाम्रो परशुराम चौधरीज्यू, उहाँले खुद बोलाउनु भएको छ कि तपाईँहरू यहाँ आउनुहोला, ठिक छ, सम्झौता गरौँला भनेर। तर उहाँ यहाँबाट जाने गायब हुनुभयो। पुरा सब हामीले ढोका सोका हेऱ्यौँ, सारा सब चाहिँ यत्रो जनताको माझमा उहाँले चाहिँ एउटा हामीलाई बेकुफ बनाए जस्तो गर्नुभएको थियो र जनताहरूको आक्रोशले उहाँले चाहिँ तालाबन्दी गर्नुभएको थियो। र यो कुरा चाहिँ जिल्ला प्रशासनमा पुग्यो र प्रशासन कार्यालयमा हाम्रो श्रद्धेय जिल्ला प्रमुख अधिकारीज्यू उहाँले सहजता गरिदिनु भयो र ठिक छ, तपाईँहरू गएर चाहिँ आफ्नो काम सम्पन्न गर्नुहोस्, त्यो बाटो सबैको लागि हो, बनाउनुहोस् तपाईँ, यसमा केही छैन, म जाने डिपो साहबलाई जाने जानकारी गराउँछु र तपाईँहरूले आफ्नो वनबाट आफ्नो समूहबाट एउटा चाहिँ निर्णय परिपत्र पनि हामीलाई पनि जानकारी गराउनुहोला। उहाँको चाहिँ त्यस किसिमको सहज गर्नुभयो र सिडिओ साहबलाई एकदम हार्दिक हामी सम्पूर्ण चाहिँ दुवै वन समुदायबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हाम्रो काम माग पुरा भयो, हाम्रो जनताहरूको विजय भयो, त्यसले गर्दाखेरि हामी चाहिँ ताला खोल्न गइरहेका छौँ। ताला ल यहाँको को हुनुहुन्छ आउनु।
ल
ल काम अब राम्रोसँग सञ्चालन गर्नुहोला र यस्तो किसिमको कामहरू हरकत नगरिदिनु होला। जनता भनेको जनता जनार्दन हो, उहाँले चाहे जे पनि गर्न सक्नुहुन्छ। ल
ल भयो त, ल धन्यवाद।
धन्यवाद। ल बर्गरजी खोल्नुहोस्।